डाक्टर साहब, माथि बसेर कुराकानी गरियो, सबै वातावरण पनि हेऱ्यो, बडो मजा आयो। त्यसपछि हिँड्दै जाने क्रममा यहाँले रोपेका फलफुलहरू, यो बगैँचा सबै हेर्दा यो अत्यन्तै यो स्वर्गीय आनन्द। यो अगाडि हामीले देखिरहेको छौँ, यो हाम्रो गाउँघरतिर चाहिँ यो मौसम पनि भन्छन् डाक्टर साहब, काहीँ चाहिँ यसलाई कमला पनि भन्छन्। अब यहाँ हजुरले जुनार भन्नुहुँदो रहेछ, भुइँभरि पनि झरेको छ, यसको संरक्षण नभएको हो कि यो किन झरेको छ यसरी?
यो होइन, यो हाम्रो यो रामेछाप सिन्धुलीकै जुनार हो, त्यहीँको ग्राफ्टिङ बिरुवा हो यो।
यो खास जुनार भने यही हो। हजुर हजुर
त्यस कारण यो राम्रो फल्या त्यहाँको माटो नेपाली माटोमा मिले, यो इजिप्ट अन्तको होइन। यो के हुन्छ भन्दाखेरि तपाईँको जब बिरुवालाई हामीले प्राङ्गारिक मल दिन्छौँ नि, जस्तो यसमा प्रशस्त मल छ, यो युरिया सुरिया इत्यादि होइन, यसमा हामीले पेस्टिसाइड केही पनि छर्दैनौँ।
हजुर।
यहाँ तल चाहिँ तपाईँको जस्तो यो गाईको गोबर, कुखुराको मलहरू, अनि त्यसपछि सबैभन्दा ज्यादा यो हेरौँ न, यी मल यो जम्मै यो त्यो झार मल भन्छ।
यो जङ्गल गोडेर, झार जङ्गल गोडेर
अनि तपाईँको यो जब असार जेठमा एकदम बाक्लो तपाईँको यो झार पलाउँछ नि, त्यो झार उखेलेर फ्याँक्ने होइन, त्यसलाई एउटा प्लास्टिकले यो बिचमा चिरेर प्लास्टिकले यसो गरेर राखिदिएपछि त्यो त्यहाँ मर्छ जम्मै झार, अनि त्यो त्यसको मल हुन्छ।
झार पलाउँछ। हजुर
यो प्राङ्गारिक भयो, मल प्रशस्त पाएपछि यो ओभर फल्यो। अब यो टिपेर फ्याँकेन भने के गर्छ भन्दाखेरि त्यो जम्मै टिपे कहाँ यति मात्रै, यसबाट करिब करिब मैले 15 किलो फ्याँकेँ।
ए त्यो टिपेर फ्याँक्नु भएको?
अब यो एउटा हाँगामा तपाईँको यो दुईवटा होइन, यहाँ हेर्नुहोस् न, टिपेकै हेर्दाखेरि यहाँ करिब करिब 15 दाना थियो।
हजुर, एउटै हाँगामा।
दाना एउटा हाँगामा एउटा त यसले खाना पुर्याउँदैन, अनि झर्छ, अनि त्यो आफैले पनि झार्छ बिरुवाले, अनि यसलाई झारिदिने एउटा कुरा।
अनि यसलाई धान्न पनि त गाह्रो भयो फेरि, अर्को यो भाँचिने डर भयो,
अनि अब जस्तो यो दुईवटा राख्यो, एक्चुअली भन्ने हो भने यो दुईवटा पनि होइन क्या, यो एउटा राख्नुपर्ने हो। यहाँ टिप्टा टिप्टा यहाँ स्टाफ रिसाउन थाले, सरले सबै टिपिदिनु भयो भनेर।
अनि कस्तो मन दुख्ने क्या, खेर जाने क्या डाक्टर साहब।
अब यो गर्दाखेरि अब अहिले यसमा करिब करिब 100 दाना छ। हेर्नुहोस् न, त्यो टिपेपछि यहाँ हेर्नुहोस् त कत्रो हुन थाल्यो भाइ। यो अलिअलि पाक्न थाल्यो, यो पाक्दा यत्रो हुन्छ, यस्तो रसिलो र मिठो छ यो पार्टमा। जस्तो
डाक्टर साहब, यो कहीँ पहेँलो पनि देखिएन मैले त, मेरै गाउँघरतिर पनि यो छ क्या, हामीले यस्तो जोगाउन सकेनौँ, यो कसरी गर्नुभएको छ? यो
एउटा कुरा तपाईँले एकजना आमाले 13वटा बच्चा पाइन् भने के हुन्छ, कतिवटा मर्छन्।
हुर्काउन गाह्रो छ।
बिरुवा पनि त्यही हो क्या, बिरुवाले पनि उसका यहाँ हेर्नु न, मान्छेले नबुझेको कुरा क्या, यो 3 वर्षको हो,
यो कति वर्ष भयो यो जुनार चाहिँ? 3 वर्षमै फल्यो।
यो हाँगाले पनि त खानु पर्यो, यो पातले पनि खानु पर्यो नि। अनि तलबाट उसले तानेको जति जम्मै फलले खाएपछि त्यो हाँगा त मरेन। शरीर बोरुवाको बोट बिरुवा सबैलाई पुग्नु पर्यो नि ताकत त।
तर हामी त नझरोस्, सबै फलोस्, सबै खान पाइयोस् भन्ने सोच्छौँ नि।
अब यो जस्तो भनौँ न, अब 5 वर्षमा पहिला त तल भर्खर फेद तलबाट अलिअलि बढ्न थाल्यो, यो 5 वर्षमा यो रुख माथिसम्म जान्छ, यसरी हाँगा जान्छ।
यो त ठुलो हुन्छ नि है।
यसलाई धेरै हाँगा टाढा टाढा जान दिनु हुँदैन, पर्निङ गरेर यसलाई ठिक्क राख्नुपर्छ। पुराना पुराना अलिकति उ त्यस्तो मर लागे हाँगाहरूलाई काटिदिनुपर्छ, नयाँलाई दिनुपर्छ, अनि त्यहाँ बढी फल्छ। यसलाई अब यो सुन्तला हो, यो पाकिस्तानी सुन्तला हो, यो उताबाट बिउ ल्याएको।
अब छेउमा सुन्तला पनि छ फेरि,
अब यसमा पनि अझै बढी भयो, यसलाई अझै टिप्नुपर्छ।
यो पनि सुन्तला,
यो त्यो के भन्छ मुन्तला, यो अब यो बोक्रेसँग खाने गजब मिठो छ।
मुन्तला, यो त बोक्रैसँग खाने है। हजुर
अब यसमा अझै धेरै छ, यो यसलाई अझै टिप्नु पर्थ्यो।
हजुर,
अब माया लागेर पाक्न लाग्यो, अब खाने बेला हुन लाग्यो नि त।
यो पाकिसकेको छ त डाक्टर साहब यो त। हजुर, अनि यो त अब यहाँ खपत हुँदैन, यो बेच्ने होला होइन डाक्टर साहब?
यो अलिकति अब कति कलेजमा विद्यार्थीले लान्छन्, विद्यार्थीका गार्जेनहरूले लान्छन्। उहाँ तल कलेजमा गएको बेला कलेजमा त्यहाँ टिचरहरूले विद्यार्थीहरूले दिउँसो जुस खान्छन्, काटेर खान्छन्, अनि यहाँ गाउँका मान्छे पनि किन्न आउँछन् होइन। त्यसले गर्दाखेरि यसै मार्केट।
एउटा आम्दानीको स्रोत यो पनि हो डाक्टर साहब।
यतापट्टि अब तपाईँलाई म यो सबै हाम्रो सबै सेक्रेटरिएट 4-5वटा टेबल छ त्यहाँ।
यो डाक्टर साहबको आफ्नो निजी कार्यालय होइन?
अहिले भर्खर यसलाई रङसङ लगाएर अलिकति स्पेस बनाएको। यो
एकपटक यहाँ पढ्दै गरेर भेटेको थिएँ क्या डाक्टर साहब, यहाँ आएर पढ्नुहुन्छ नि हजुर त।
हो, यो पुरानो घर हो।
हजुर
यो पुरानो घर भन्दा पनि यो कस्तो भन्दाखेरि त्यो छाप्रो जस्तो क्या, त्यहाँ यसो 2-3 जना बस्ने एकदम गरिब छाप्रो।
हजुर,
अनि त्यसको केही पनि नबिगारिकन बाहिरपट्टि त्यो लगाइदिएर भित्र चाहिँ त्यसको त्यो खम्बाहरू बाङ्गा खम्बा जम्मै छन्, त्यो गोठैलाई वरिपरि बारेर अनि बनाइदियो। त्यो भित्र चाहिँ छाप्रोमा बसे जस्तो हुन्छ।
यो कहाँको कन्सेप्ट ल्याएर डाक्टर साहबले यो गर्नुभयो, कहाँबाट आयो यो?
हामीले 20 तले घर बनाएर यो देश बर्बाद गर्ने होइन भुइँचालो ठाउँमा। यी यस्तो गाउँ यस्तो हुन्छ। त्यसैले यी कथित अर्थशास्त्री छन् नि गाउँमा, सहरमा बस्या, सहरले गाउँलाई हेर्ने, सहर बनाउने, गाउँ यस्तो, गाउँले सहरलाई हेर्ने, गाउँ बनाउनुपर्छ यस्तो।
हजुर,
गाउँ विकसित हुने हो, सहर होइन। सहर त सेवा पुर्याउने सानो एउटा केन्द्र मात्रै हो। मेरो भनाइ के हो भने हरेक गाउँ हाम्रो यस्तो हुनुपर्छ। यही हो नेपालको विकास भने।
ठुलो ठुलो घर बनाएर हुने होइन।
हो, हामीले देशलाई यस्तो बनायौँ भने त्यही हो नेपालको विकास।
हजुर।
हाम्रो प्रकृति संरक्षण गरेर विकास गर्ने हो, प्रकृति बिगारेर संरक्षण गर्ने होइन।
अब के छ डाक्टर साहब, यहाँ केरा पनि छ जस्तो।
अब यो यतापट्टिको साइड सबै एपोगाडोको हो होइन।
एभोगाडो। हजुर।
यतापट्टिको साइडको तल्लो साइडको फल्न थालेको छैन, भर्खर ग्रो गर्दैछन् बिरुवाहरू। यतापट्टि अहिले करिब करिब 40 बोट फलेको छ।
हामी यता जाँदैनौँ।
यता जाँदैन, यता देखिँदैन। अब यहाँ हेर्नुहोस् न, यो कसरी फलेको छ, त्यो एभोकाडो हेर्नुहोस् न, कत्रो कत्रो दाना छ।
ओहो, एउटा दाना।
यो 1 किलोको हुन्छ। अनि यो यहाँ मका मात्रै छ, यो पाकेर खाने होइन, यो काँचो खाने हो, चाना काटेर।
हजुर।
अनि त्यो मुलाको थेबे भन्ने खानु भएको छ?
छैन।
मुला यसरी कोर्छ नि, यो यसै गरी कोरेर थेबे खाने हो एउटा कुरा।
ए खाछु खाछु, त्यो नाम फरक पर्छ। ए
दोस्रो कुरो, यो काँक्रो खाए जस्तो पनि खाने हुने हो त्यो।
ए यो फरक खालको छ यो।
यो पाके यो बेग्लै खालको हो, यसको बिरुवा बनाउँदैछौँ हामी। यो पछिसम्म रहन्छ, फागुन चैतसम्म।
यो चाहिँ के डाक्टर साहब?
यो त खालि सोको लागि त्यो एउटा यो राम्रो देखाउनलाई।
आँप पनि छ यहाँ है। यो फल्या थियो डाक्टर साहब अहिले आँप?
आँप छ, यसपालि फल्या थियो, पहिलोचोटि राम्रोसँग फले। अस्ति तपाईँको भदौको अन्तसम्म, असोजको पहिलो हप्तासम्म खाए।
यो अभ्यासले त हजुरले चौरी, त्यसपछि याक अनि अर्ना यी सबै एकै ठाउँमा राख्न सक्नुहुन्छ कि जस्तो पो सकिन्छ डाक्टर साहब?
पाल्न सकिन्छ, सकिन्छ एकदम।
सम्भव छ त्यो?
उसलाई वातावरण दिनुपर्छ। चौरी चौरी नै हो, तर चौरीले हो, उसले जे खाने हो नि त्यहाँको त्यो चिज उसलाई यहाँ प्लान्ट गरिदिनुपर्छ खानको लागि।
चौरी र अर्ना त एकै ठाउँमा सम्भव छ।
उसले भुत्ला झार्छ, उसको जुन भुत्ला हिउँमा चाहिने हो त्यो हुँदैन, तर ऊ चौरी त चौरी रहन्छ नि। जस्तो भनौँ न, मधेसका हाम्रा मधेसी साथीहरू तल धोती लाएर कुर्ता लाएर बस्छन्, यहाँ आएपछि त ज्याकेट लाउँछन् नि। हामी यहाँ ज्याकेट र दौरा सुरुवाल लगाएका, तल मधेसमा आएपछि के लाउँछौँ? कुर्ता सुरुवाल गन्जी।
गन्जी कुर्ता लाउँछ।
त्यो त्यही हो एडाप्टेसन भने। अब यो स्पेसल टाइपको जुनार हो यो जुनार यो फरक हो।
ए अघि हामीले हेरेको र यो फरक हो।
यसको पात हेर्नुहोस् न, त्यो पात र यो फरक। यो एकदमै ठुलो हुन्छ, यसलाई जोगाउन एकदमै गाह्रो हुन्छ।
हजुर।
यो चाहिँ यसलाई किराले एट्याक गर्छ, त्यसैले यसपालि एउटा पनि किरा लाग्न नदिकन जोगाएको छ।
फल्न चाहिँ फलिहाल्ने है फ्याट्टै। हेर्नु त कति निकाल्नु भयो होला यहाँ अब।
अब यो यसबाट कति भन्दाखेरि झन्डै झन्डै 100वटा दाना टिपेँ मैले यसबाट, 100 दाना। अनि त्यो चाहिँ टिप्दाखेरि अलिक ठुलै भएको थियो त्यो यो पनि एभोकाडो
हजुर। यो पनि एभोकाडो, यो धेरै चाहिँ एभोकाडो रहेछ है डाक्टर साहब।
त्यो धेरै टिपेको थियो, तर त्यो गुलियो चाहिँ हुँदैन।
हजुर।
त्यसलाई त्यो कोरेर जुस जस्तो बनाएर बिरे नुन हालेर खुवाउँछन् तल क्याप्टेरिया केटाहरूले। यो त्यो अस्ति झारेको त्यो पनि खान मिल्छ, साँधेर खायो हुन्छ त्यो।
ए त्यो झारेको माउरी पनि छ यहाँ।
मौरी छ, मौरी
हामीले पहिला मह पनि खाएको यहाँ आएर।
यसपालि पनि मौरी काट्ने बेला भएको छ।
हजुर।
आज काट्यो भने मौरी खाउँला, ठिक छ।
ओहो, त्यो चाहिँ ऊ होइन डाक्टर साहब, बोगटे
भगटे ए तल, त्यो तल यो डिलमुनि फल्या भगटे देख्नुभयो भने चकित पर्नुहुन्छ।
यस्तो मनोरम।
अब यो तपाईँलाई देखाउँ, यो अहिले यो फलेको भगटे छ नि, के अरे जुनार ऊ त्यो, यो चाहिँ यो बेग्लै खालको त्यो होइन।
हजुर हजुर
यहाँ यो जुन छ यो बिरुवा, यो यहाँ तल एकदमै पत्थर र गेग्रान छ, यो भरिया माटो हो, त्यसैले सुन्तला बढ्दै बढेन।
हजुर यहाँ मुनि
हेर्नुहोस् न, यो यत्रो बढ्दाखेरि पनि यस्तो मात्रै भयो, यसलाई मल हाल्दैन।
यो पहेँलो पहेँलो देखिन थालेछ।
यो घामले यस्तो चर्को घाम लाग्छ नि, घामले डढेको त्यो केही हुँदैन।
हजुर।
यो सुकलाल दाईलाई मैले अस्ति अलिक टिपेर फ्याँक्नुहोस् भने फ्याँक्नु भएन, अझै 8, 10, 20 दाना फ्याँक्नुपर्छ यसबाट, अनि मात्रै यत्रो हुन्छ।
फ्याँक्ने खेर लाग्छ होइन? माया लाग्छ, माया लाग्छ।
माया लाग्छ भनेर हुन्छ।
डाक्टर साहब चाहिँ निष्ठुरी नै हुनुहुँदो रहेछ। कति
12वटा 13वटा बच्चा बच्ची पाएपछि आमाका हाड छाला भएपछि बडा राम्रो नि, आमै मरेपछि अनि बच्चा बच्ची पाल्छ नि। यो चाहिँ यसमा मैले ट्रान्सप्लान्ट गरिदिएको त्यहाँबाट, त्यो सानो मुना, त्यो हो, त्यो मुना ल्याएर, सानो मुना ल्याएर ट्रान्सप्लान्ट गरिदिएको।
यो पनि ए यो यहाँदेखि होइन,
यो यसपालि दुईवटा फल्या थियो, झऱ्यो, अब अर्को सालबाट त्यो यसमा फल्छ। यसको फेद सुन्तलाको हो, यो फल्ने चाहिँ अब यसमा टेस्टमा केही फरक हुन्छ कि हेरौँ।
यो आरू होइन,
यो चाहिँ त्यो फुल्ने आरू, यो फल्ने आरू होइन, यो खालि यहाँ
यो फलेको चाहिँ के कागती हो?
यो बिमिरोको सानो जात हो क्या।
बिमिरो भने।
बिमिरो भने यसको यहाँ भित्रपट्टि सेतो बोक्रा खाइन्छ, तल छ यो यत्रो यत्रो, यो चाहिँ सानो हुन्छ।
हजुर।
अनि यो चाहिँ अहिले म तपाईँलाई देखाउँछु, त्यो रामकाजी त्यो अचार हालेको ल्याउ त देखाउँ उहाँहरूलाई, यो के हुन्छ के खाने हो भन्ने कुरो देखाइदिउँ।
डाक्टर साहबले एग्रिकल्चर पनि पढायो हुनाले यति चाहिँ गर्नु भएन।
यो मैले पहिला एग्रिकल्चर पढे हो बाबा।
त्यही त, पहिला घोषणा गर। यो अम्बा पनि रहेछ
अब पख्नुहोस् न, तपाईँलाई म देखाउँछु। यो बोटको हो, यसको बाहिरपट्टिको त्यो पहेँलो भागलाई कोरेर फ्याँक्ने अनि यो नुनमा राखिदिने।
बिमिरो।
यसको पानी हो त्यो, बिस्तारै हावा भयो त्यो घाम लागेपछि उड्दै जान्छ।
ओके, अनि यो 1.5 वर्ष 2 वर्ष यहाँभित्र हुन्छ।
अनि खाने यो।
अब यो पानी सुकिसकेपछि यसलाई बिर्को लाएर राखिदिने, यो पहेँलो आउँदै हुन्छ, पहेँलो हुन्छ। अनि यसमा अलिकति तेल हाल्नुपर्छ, पछि टिमुर हालिदिनुपर्छ। अनि 2 वर्ष पछाडि यसको चाना काटेर अचार खाने। यो तपाईँको जिब्रो बाँधेर मात्रै खानुपर्छ, उता जान्छ। अब यहाँ हेर्नुहोस्, यो अम्बा, यो अब पाक्न लागेको छ।
अम्बा
यो अम्बा लगायत हामीले अहिलेसम्म करिब करिब 5000 किलो जति अम्बा उत्पादन हुन्छ
यहाँ प्रति वर्ष।
प्रत्येक वर्ष। अब फल्न थाले सबै। यो अम्बाको रुख हो। ओके, तपाईँलाई यहाँ एभोकाडो देखाउँ। यो एभोकाडो तपाईँलाई हेर्न लायकको कुरो छ।
यो पनि एभोकाडो।
यो एभोकाडो हो। यो हेर्नुहोस् कत्रो छ। यो 2 वर्ष मात्रै भयो फलेको। उहाँ माथि हेर्नुहोस् त कत्रो छ, उहाँ माथि हेर्नुहोस् त कत्रो कत्रो छ। यो अहिले यत्रो छ। अब यो 1.5 महिना 2 महिना पछाडि मात्रै टिप्ने हो, फर्सी जत्रै हुन्छ। यो गजबको छ। उता काँक्रो जस्तो एभोकाडो छ, यति लामो दाना यत्रो हुन्छ, त्यो एउटा एकजनाले खाइसकिँदैन। अनि यो यता अम्माहरू, यो अम्माको पार्ट हो। अब तपाईँलाई यहाँ खरायो देखाउँ।
यहाँ चाहिँ यो थप्नु भएछ, हामी आउँदा यो थिएन डाक्टर
यो हाम्रो यहाँ बस्ने गफ गर्ने ठाउँ हो, टिचरहरू बस्ने गफ गर्ने। यहाँ खराया छन्, अहिले 13-14वटा खराया छन्।
साहब। पोखरीमा कि माछा पनि छैन डाक्टर साहब।
यहाँ माछा छ, यहाँ त्यो स्पेसल पहाडमा हुने हो त्यहाँ अहिले माथि निक्लिएर त ऊ छ नि। यो हामी आयौँ, खानेकुरा ल्यायो भनेर यी आएका यिनीहरू यो पानी परेको बेला यहाँ हिलो हुन्छ, लडीबडी गरेर अहिले फोहोर हुन्छन्।
ओहो,
अब बिस्तारै यिनीहरूले आफ्नो भुत्ला झार्छन्। यो भुत्ला झारेर चिटिक्क परेका हुन्छन्। यो हेर्नुहोस्,
खानेकुरा ल्याइदिए भनेर यिनी।
यो खानेकुरा ल्याइदिए भनेर यो हालिदिउ न सुकलाल दाइ, यो काउलीको पात। यिनीहरूलाई हामी अर्थोक दिँदैन, चना अलिअलि अनि मकै अनि यहीँ हाम्रो घाँसपातहरू यो दिने हो।
हजुर,
अब अहिले त्यो जम्मै भुत्ला झार्दैछन्। अब भुत्ला झारिसकेपछि गजब राम्रो देखिन्छ। ऊ भित्र बसिरहेछ नि, बच्चा छन् साना।
चमत्कार गर्नुभएको छ डाक्टर साहब।
अब यो सेता यी साना चाहिँ अस्ति बच्चाबाट भर्खर हुर्किएका हुन्। ऊ त्यो यो लडीबडी गर्छन् क्या यहाँ फोहोरमा, तिनीहरूलाई बडा आनन्द आउँछ।
हजुर,
अनि अब यो हिउँद लागेपछि चिटक्क राम्रो हुन्छन्। अनि यसको मल असाध्यै राम्रो मल हुन्छ बिरुवाहरूलाई,
बर्खामा चाहिँ नि। हजुर, यिनीहरूको स्वास्थ्य अवस्था कसरी हेर्नु नि,
एकदम ठिक छ, एकदम हेल्दी छन्। हेर्नुहोस् न, यो अहिले भुत्ला झार्न लाग्यो हुनाले
कस्तो मजाले खाँदा रहेछन् है।
यिनीहरू अलि नराम्रा देखिन्छन्। यो जम्मै भुत्ला झारेर अब यो काला खालको र सेतो खालको छ। यो खैरो र उ त्यो खैरो यो भाले हो नि। यिनीहरू जम्मै पोथी नै उनीहरू।
हामीले त्यहाँ ह्याचरी पनि एकचोटि देखाएको थियौँ यहाँहरूले।
ह्याचरी अहिले पनि छ। अब यो मौरी यसरी बाहिर बसे नि, यसको कारण ऊ त्यहाँ अरिङ्गाल आयो।
हजुर,
ओह यी सुकलाल दाई, यो अरिङ्गाल त यसले त्यो मौरी खान आउँछ। अनि त्यो प्रोटेक्सनको लागि जम्मै मौरी बाहिर बस्छन्।
ए दिनको 4-5 वटा अनि
यो रुद्राक्ष हो। ऊ त्यो तलतिरका दुईवटा पनि रुद्राक्ष हुन्। यता पनि एभोकाडो छ, ऊ त्यो पल्लो चिउरी हो। उता ओखरहरू पनि छन्, ऊ पर ओखर पनि छ। अनि यो यहाँ तल ऊ त्यो दुई बोट पनि चिउरी हो। 40 बोट चिउरी छन्। अब 2 वर्ष 3 वर्षमा फल्छन्। एउटा चाहिँ उतापट्टि चाहिँ अस्ति टन्न फुल्याएको थियो, दाना चाहिँ रहेन पहिलोचोटि। बडा ठुलो,
माउरीका घार अहिले धेरै भएछन्।
कति 4वटा 5वटा छन् अहिले। अब यसलाई हामी ठुलो बनाउँदैछौँ। अब हामीसँग हाम्रो यहीँ भित्रको के भन्छ यो फलफुलको फुलले
अब यहाँ गाई भैँसी पनि पालेर यसो डाक्टर साहब दही मही घिउ पनि यहीँ उत्पादन गरेपछि पुग्थ्यो नि।
त्यो हामीले गर्नुहुन्न, किनभने वरिपरि सबैले गाई भैँसी पालेका छन्। उनीहरूको दुध घिउ हामीले किन्छौँ, हरेक दिन हामी खिर्कान्छौँ, दुध आउँछ उनीहरूको।
अब हजुरहरूले यहाँ किन्ने भनेको त मैले नुन र तेल मात्रै देखेँ कि, अब तेल पनि तोरी उत्पादन भयो भने त यो त सबै आफै आत्मनिर्भर हुनुभएको रहेछ नि त।
अब त्यो पनि गर्न सकिन्छ। अब यो अम्बा ऊ त्यहाँ एउटा पाकेको छ सुकलाल दाई, यी काठमाडौँमा खाना नपाएका खरिया पत्रकारहरूलाई ऊ त्यो माथिको पाकेको,
आहा, क्या मिठो होला जसरी पाएको
त्यो पाकेको एउटा टिपेर काटेर खुवाउँछ। अनि जिब्रो चाहिँ पहिला एउटा त्यो धागो पनि ल्याएर बाँधेर, त्यो बाँधेर खुवाउनुपर्छ, फेरि जिब्रो गयो भने साथीहरू लाटा हुन्छन्।
पत्रकारले आफै खान्छौँ त भन्दैन नि डाक्टर साहब, कम्तीमा टिप्न पनि टिपेन, केही छुवा पनि छैन, हेर्दै टिपौँ टिपौँ जस्ता छन्।
पत्रकारलाई वकिलले माया गर्छन्, शिक्षकले माया गर्छन् क्या, तर पत्रकार गुनिलो जात चाहिँ होइन क्या।
नजिक ल्याउने खालको नि होइन है डाक्टर साहब, टाढा राख्ने खालको नि होइन।
नजिक त ल्याउनुपर्छ, तर धेरै टाढा पनि राख्नुहुन्न, काम दिनुपर्छ। तर कहिले कहिले देशमा चाहिने कुराभन्दा नचाहिने कुरा वार्ता बोलिदिएर पत्रकार भन्दैछु मैले, चुरो कुरो भनेको छु, सबै पत्रकार बढ्ता हल्ला गरिदिएर अनि मान्छे चाहिँ हे हावामा कुद्छन् बङ्गलादेश बनाउने के बनाउने भनेर के।
चुरो कुरोले त्यस्तो गरेको छैन डाक्टर साहब।
यो त तपाईँ पत्रकारहरूको काम हो नि।
हामी अम्बा खाने तयारीमा छौँ अब। ऊ यहाँनिर एउटा गजबको पाकेको छ हेर्नु त।
भेट्नुहुन्छ हो त्यो एउटा र त्यहाँ ठ्याक्कै त्यसको मासतिर छ। यसपालि ओभर पानी पऱ्यो क्या, पानी धेरै भएर अलिअलि कुहिने खालको खतरा।
हजुर, कस्तो मजाले पाकेको रहेछ यार।
यो पाक्न थाल्यो अब, गजबै मिठो, यहाँभन्दा मिठो अम्मा मैले
एउटा यता छ दाजु।
त्यसलाई जाऊ त रामकाजी समाउँदा टक्क।
अब हामीले त्यो भोगटे हेर्छौँ।
ल
पहिला डाक्टर साहबसँग यही चौरीमा बसेर कुरा गरेँ।
त्यही तपाईँकै हात अगाडि थियो, गयो ऊ। ए ओके, त्यहाँ एउटा छ, नझरोस् है, सब फुटेपछि खान मिठो हुँदैन। त्यो त कुहिएको हो, त्यो नटिपौँ, त्यो अरिङ्गाले टोक्यो अनि त्यहाँ कुहिन थाल्यो। भयो, त्यति गरौँ। ल अहिले पाकेको छैन यो, पानी परे बेला ऊ त्यो हो, त्यो एउटा टिपे हुन्छ। पानी परे बेला हल्लाइदियो भने यिनीहरूको बिरुवा बिग्रि, यो फल बिग्रिन्छ कि। रामकाजी त्यो भित्रबाट एउटा एभोकाडो ल्याएर देखाउँ त। त्यो भित्र यो कुहिएको होइन, यो भाटाले झार्न खोज्दाखेरि फुटेको यसलाई। ल भाइ टोक्दै म यो पाकेको मिठो लाग्दैन मलाई, त यस्तो काँचो मनपर्छ।
यो हामीले हजुरले नखाने? ल खाइयो है डाक्टर साहब। आहा, अब पत्रकारले खायो।
मलाई चाहिँ यस्तो मिठो लाग्छ क्या,
पाके मिठो लाग्दैन।
पाकेको मिठो तर यो मिठो लाग्छ। यति मिठो अम्बा खानुभएको छ कहिले? ल हेर्नुहोस् त यसको टेस्ट। यो अम्बा खान त
यो के भयो त्यो
यो ठाउँ ठाउँमा अलिकति कुहिएको धेर पाक्यो क्या, यसलाई यतापट्टि खाउनु, धेर कुहियो, त्यो धेर पाक्यो, त्यसैले पाकेपछि फ्यात्त भइहाल्छ नि अम्बा।
यतातिर खाने।
यसो खा।
त्यही भएर डाक्टर साहब बाठो हुनुहुन्छ नि, वकिल धेरै बाठो हुन्छ नि।
त्यसै वकिलले दुनियाँ बदलेको छ, कसले बदलेको छ यो दुनियाँ?
वकिलले देश बिगाऱ्यो पनि भन्छ नि डाक्टर साहब।
अब्राहम लिङ्कनले बनाएको देख्नु छैन, महात्मा गान्धीले बनाएको देख्नु छैन, मण्डेलाले बनाएको देख्नु छैन, अनि यहाँ यी बाहिर केही केही बिचौलियाहरूलाई वकिल भनेर नि हामीलाई गाली गर्ने। त्यो दिनुहोस् न शुक्ला दाइ, त्यो अर्को छ नि यस्तो अर्को दिनुहोस् त मलाई, त्यो यतापट्टि कुहिएको छ नखाउँ, त्यो धेर पाक्यो गिलित्त भयो।
त्यसमाथि नि ठुल्ठुला वकिलले, त्यसमाथि नि डाक्टर साहब
यो एउटा दिनुहोस् न, ऊ त्यो ऊ माथि छ, यो चाहिँ खानुहोस् त, त्यो
दुइटा पाइयो डाक्टर साहब। पत्रकार यति बाठो हुन्छ।
असाध्यै मिठो लाग्छ मलाई यो, अलिअलि अमिलो र गुलियो मिसिएको चाहिँ क्या। ल हेर्नुहोस् त एभोकाडो कत्रो छ, यो टिपेर पकाउन हाले।
ओहो, यत्रो हुँदो रहेछ है डाक्टर साहब,
यो त अलिक चाँडै टिपेर यहाँ हेर्नुहोस् न, आधा किलो त एउटै छ यो, यसको डबल हुन्छ अब 1-2 महिनामा।
त्यो फर्सी जत्रो। ओहो,
यो राखौँ, अहिले खान्छु म। ऊ त्यहाँ
अनि यस्तो हुँदो रहेछ काठमाडौँमा कहाँ भेटिनुहुन्छ त डाक्टर साहब?
त्यसै गरेर राख है शर्मिला,
डाक्टर साहब यस्ता यस्ता कुरा खान पाइने,
जान्नुपर्छ नि त बाँच्न।
त्यही भएर डाक्टर साहब यतातिर आउनु हुँदो रहेछ।
त्यसैले संसारमा सबैभन्दा उत्कृष्ट मान्छे भनेको किसान हो। किसान जुन तरिकाले बाँच्छ नि।
हजुरले आफै पनि रोप्नुहुन्छ यहाँ बिरुवा?
ए शुक्लाल दाई बताउनुहोस् त, यी जम्मै कसले रोपे हुन्? बिरुवा बनाउँछौँ पनि हामी। ऊ त्यहाँ अर्कोचोटिलाई रोप्न ऊ ब्याडबाट भर्खर निकाले 12-13वटा छन्।
भनेपछि हजुरले किसान भनेर चिन्ने कि वकिल भनेर चिन्ने?
म किसान हो, म किसान हो।
वकिल त पछि हो। अब त्यो भोगटे पनि गजब लागिरहेको छ डाक्टर साहब, कत्रो कत्रो हेर्नु त,
यो त पुरानो बोर्ड भइसक्यो, 6-7 वर्ष भयो, तल छन् ठुल्ठुला चाहिँ। यता सबै एभोकाडो छन्। ऊ त्यो हेर्नुहुन्छ भने त्यहाँ यो एउटा अर्को खालको एभोकाडो छ, तपाईँलाई बताउँ। एउटा खालको एभोकाडो छ यहाँ, फलेपछि पात झर्छन्,
फलेपछि पात झार्ने।
अनि यो टिपेपछि नयाँ पात आउँछ, अब मङ्सिरमा पात आउँछ। ए पलाउनु थाल्यो नि, यहाँ हेर्नु त यो कति फलेछन्।
ए यो त बाहिरको बनावट पनि फरक रहेछ है।
त्यो यो गजब स्वादिलो खाना चाहिँ।
पहिला सुरु सुरुमा यी बिरुवाहरू रोप्दा नि डाक्टर साहब यहाँको अवस्था देख्दा आजको यो चित्रमा यो आउँछ जस्तो लाग्थ्यो यो ठाउँ।
यहाँको माटो हेर्दाखेरि असफल हुने हो कि भन्ने लाग्थ्यो, तर एउटा आत्मविश्वास के थियो भने 4 वर्षमा फल्ने यी बिरुवा 8 वर्षमा फल्लान्, मल हाल्दै यिनीहरूलाई त्यो गर्दै विकसित गर्दै जानुपर्छ। फल्छन् भन्ने लागेको थियो। अब अहिले अब मल हाल्नु पर्दैन, अब यिनीहरूलाई पर्याप्त मल भइसक्यो, अब आफै हुन्छ। यहाँ अर्को तपाईँलाई देखाउँ, अर्को एउटा यहाँ जडीबुटी छ।
यो आवासीयमा चाहिँ विद्यार्थी कति बस्छन् यहाँ? कति बस्छ?
यहाँ 100-150 जना पालन छ। यो तलको उम्रिरहेको छ नि, त्यो बोझो भन्ने सुन्नु भएको छ, त्यही हो।
सुनेको छु। त्यो घाँटी ठिक गर्ने, खोकी लागेला खाने।
त्यसको बोझो हो त्यो। त्यो अस्ति निकालियो।
अहिलेको पुस्ताले यस्तो कुराहरू बिर्सिन थाल्यो कि
यहाँ हाम्रालाई जम्मै सूचना भयो।
विद्यार्थीलाई यो सबै कुरा थाहा सिकाइदिनु चाहिँ।
यो अहिले झरिसक्यो पोर्काले गरेको, यो जम्मै ट्याग छ यो बिरुवाहरूमा। अब उनीहरूले एक दिन चाहिँ यो जम्मै बिरुवा टु बिरुवा जान्छन्। अनि अब बायोलोजिकल नाम हामीलाई आपत्ति, त्यो वैज्ञानिक नाम थाहा छैन, एभोकाडोलाई एबी लेख्छन्, ABN1 AB2 भनेर उनीहरूले त्यो भर्दै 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 गएर जम्मै झुन्ड्याउँछन्। अनि रजिस्टरमा नाम लेखिन्छ, रजिस्टरमा छ।
यो काँक्रा।
यो काँक्रा काटेर अब खल्पी बनाउनको लागि हिजो पानी परेर बिजोग भयो। यो आज सुकेर हाल्नुपर्ने थियो, अब हिजो अलिअलि त्यो पानी परेर त्यो छ, अब भएन भने आजै हाल्नुपर्छ, नत्र कुहिन्छ।
अब डाक्टर साहबसँग अघि देशको कुरा गरियो, अर्थतन्त्रको कुरा गरियो, उत्पादनको कुरा गर्यो डाक्टर साहब, अब शिक्षाको कुरा गर्न मन छ मलाई, समय दिनुहुन्छ नि डाक्टर साहब?
अब पहिला यो हेरिसकेर कुरा गर्नुहुन्छ कि अहिले कुरा गरौँ?
पहिला हेरिसकौँ डाक्टर साहब।
ल पहिला उ त्यहाँ तलतिर जानुपर्छ, यतापट्टि जाउँ ल।
अरू कलेज जसरी सञ्चालन गर्नुभएको छ नि अरू सञ्चालकहरूले डाक्टर साहब, उहाँहरूले पनि यो सिकिदिनु भयो भने, यहाँहरूसँग कोअर्डिनेसन गर्नुभयो भने, अथवा यहाँहरूले सहकार्य गरेर यहाँ पटक पटक मैले धेरै ठाउँ गोष्ठीमा देख्छु यहाँलाई, त्यहाँ भन्नु न डाक्टर साहब यो बारेमा।
किन भन्दिनँ? तपाईँको मुख्य कुरो के हो भने सामाजिक न्याय र सामाजिक जिम्मेवारीका लागि शिक्षालयलाई चलाइएको छ भने यो हुने हो। धनीका छोराछोरी ल्याएर महँगो फिस लिएर पैसा घरमा लानको लागि। अब रामकाजी, यो ब्राजिलियन अम्मा हो, यो कागती अम्मा हो, यो खुवाइदिउँ त उहाँहरूलाई।
खुर्सानी हो कि हो यो? ए
त्यो रातो दुई तिनवटा टिपौँ।
आहा, नयाँ टेस्ट है यो जीवनमा पहिलोचोटि
यो खानु भएको छ नि तपाईँले? यो एका ठाउँमा थोरै ठाउँमा यो जगाएको छ।
देखा पनि थिएन।
यो ल,
तपाईँ त कृषिमा डाइरेक्टर हुनुपर्ने मान्छे डाक्टर साहब, कृषि।
यो भाइलाई त यो अमिलो अम्बा हो, यो विचित्रको टेस्ट हुन्छ।
डाक्टर साहब गेडोसँग खाने हो, गेडोसँग
खानु अमिलो पनि छ, अम्मा पनि हो।
हेर्दा त यो त ऊ जस्तो छ त, अनारको सानो रूप जस्तो, हेर्नु त
हो त, अम्मा छ ठ्याक्कै।
अनार अनार।
अब अमिलो छैन, एक खालको टेस्ट छ। खुब खान्छु म यो। अब यसरी फलाएको थियो टन्नै,
यो आँप पनि धेरै फल्यो होला यसपालि। युवराज संग्रौलालाई नबुझ्नेहरूले यो भिडियो हेरेपछि धेरै बुझ्न सक्नुहुन्छ होला।
बुझ्दैनन्, गाली गर्छन्।
के छ र यहाँ गाली गर्नुपर्ने?
किन के हुनुपर्छ? गाली गर्ने हामी जस्तालाई त हो नि।
किन डाक्टर साहब?
देख्नुहुन्न दुनियाँले गाली गरे, यो गर्यो त्यो गर्यो। अब भरे तपाईँ हो, अब यो तपाईँको भरे यो भिडियो हेरेपछि
अनि यो राम्रो गरे त देखेन नि डाक्टर साहब। मलाई हेर्नु सर्प
यहीँको लोकल सर्प हो त्यो, त्यसलाई जिस्काउनु हुन्न,
गयो गयो त
त्यसको पनि अधिकार छ क्या, डराउने कुरा। यो मुसा खाने सर्प हो, यही आइदिन्छ र हाम्रा मुसा खान्छ र हामी जोगिन्छौँ क्या।
लोकल सर्प।
उ त्यहाँ यो भोगटेहरू नयाँ रोपे, यो सबै टिपिदिएर दुईवटा एउटा मात्रै राखेको छ। त्यो ठुलो एउटा तलतिर देखिन्थ्यो, टिपै टिपै क्या यिनीहरूले, यत्रो थियो यहाँ एउटा। यता टोटल अम्मा विचित्र विचित्रको अम्मा फल्छ यहाँ राम्रो। अनि यतापट्टि पनि सबै अम्मा लगाएको छ। केही रुखहरू काट्न बाँकी छन्, जस्तो यो लप्सी सुनेन, यो लप्सी अहिले यो लप्सी
गाडीको आवाज पनि सुनिँदैन, कस्तो आनन्द है। बेलुकातिर किराहरू पनि किरकिर किरकिर गरेर करुजन होला होइन, आनन्द आउने क्या त्यो।
अब मजाले। पहिला यहाँ किरा व्यापक लाग्थे, किरा लागेर बाहिर बस्नै हुँदैन थियो।
हजुर,
अब अहिले किरा लाग्न छोडे।
एकछिन चुप्पो लागेर सुन्ने नि तलबाट अर्कै आनन्द के।
एकछिनपछि 12 बजे र्याइ र्याइ गरेर यहाँ सुनिन के अरे आनन्द आउँछ, म्युजिक बज्छ। अनि त्यो अहिले चाहिँ के भयो भने यहाँभित्र चरा टनाटन छन् अहिले, त्यो सबै चराले खाइदिए क्या ती।
हजुर, किराहरू।
अहिले बेलुका बस्दाखेरि पनि आपत्ति छैन, आउँदैनन् त्यो बत्ती बाले बेला पनि, नत्र पहिला त्यो एउटा बिजुलीको ल्याएर राख्नु पऱ्यो, नत्र बाहिर त बस्नै हुने। अहिले छैन, सबै चराले खाइसके। यो प्रकृतिले आफै मेन्टेन गर्छ क्या
विद्यार्थीको हल्ला खल्ला पनि केही छैन त, सब पढ्नमा व्यस्त छन् जस्तो।
सबै। अहिले क्लास भइरहेको छ अहिले। अब यतापट्टि फडिर पनि छ। ए यही हो, यहाँ हेर्नु न, यहाँ हेर्नु त, ऊ माथि कति लामो छ यो भर्खर।
काँक्रो, ओहो।
अब यो सबैभन्दा ढिलो फल्छ, सबैभन्दा ढिलो पछि टिपिन्छ। यो त मङ्सिरतिर मात्रै हुन्छ टिप्ने बेला, पोहोर ए हाँगाले थाम्न नसक्ने गरी फल्यो।
हजुर
त्यो ठिक टाइममा हामीले टिप्नु पर्थ्यो मङ्सिरमै।
डाक्टर साहब, यो एभोकाडो भन्ने छ नि, गाउँ गाउँसम्म एभोकाडोको चलन गएको छैन। के गयो गाउँमा भने, जस्तो पहिला काठमाडौँमा मात्रै केक काट्थे जन्मदिनमा, यो विकृति गाउँ गाउँसम्म गयो। काठमाडौँमा मात्रै केक काटेर बत्ती निभाउँथे जन्मदिन मनाउँदा, गाउँ गाउँसम्म गयो।
अब यो बेबी सावर भन्छन्, श्रीमानले श्रीमतीको पेटमा चुम्बन गर्छन्, बच्चा जन्म, हामी दही चिउरा खुवाउँथ्यौँ, नराम्रा विकृति गए। अब यो एभोकाडो भनेर गाउँमा फलफुल थाहा छैन कि यो यसको फाइदा के छ, यो खाएपछि के हुन्छ?
यसको नाम घिउफल लिएर हाम्रा धेरै वेदहरूतिर सबैतिर छ।
नेपाली नाम छ कि छैन? घिउफल,
यो भनेको अमृत हो, किनभने यो गुलियो हुँदैन।
अमृत हो।
सुगर हुनेको दबाई पनि हो, हाई ब्लड प्रेसरको दबाई पनि हो। त्यसैले हाम्रा पुराना पुर्खाहरू, हाम्रा उति बेलाका ऋषिमुनिहरू जङ्गलमा बस्दा खाने उनीहरूले यही हो। एक दानो खायो भने त्यो फल हो। यसमा कार्बोहाइड्रेट पनि छ, यो सबै थोक यो खानाको सिफारिस।
यसले फाइदा चाहिँ के केमा गर्छ? खाँदाखेरि खासै टेस्ट त छैन नि, फेरि मान्छेले मिठो नमाने।
चामल खाए जस्तै हो, चामल खाए जस्तै हो यो।
हजुर,
त्यसैले जो कार्बोहाइड्रेट, प्रोटिन यस्तो चिजहरू गुलियो हुँदैन, त्यो एकदम राम्रो फल हो। यसलाई नुनमा चोबेर खाए पनि हुन्छ, महमा चोबेर खाए हुन्छ, दुधमा हालेर खाए पनि हुन्छ।
दुधमा राखेर खाए पनि
विशेषता छ।
बहुआयामिक विशेषता छ,
अब एक अर्थमा खुब गाली गर्छन् मलाई यी कथित पुरेत्र पण्डितले, उपनिषद समाप्त पारिदिए, भगवद्गीताका ज्ञान समाप्त पारिदिए, अनि यिनले पुराणका नाममा, रुद्री र कौमुदीका नाममा यिनीहरूले के भन्दाखेरि संस्कृतको अर्थ नलगाई, संस्कृत पढाएर संस्कृतको अर्थ नदिएर यिनीहरूले यी चिजहरू जो पहिला सबैले खान पाएको भए आफ्नो एउटा केन्द्रीय सत्ता स्थापित गरेर यी चिज आफूले मात्रै खाने हो भन्ने पारे। अनि जस्तो धामीले मन्त्र दिँदैन, वैद्यले मन्त्र दिँदैन, त्यो लुकाउँदा लुकाउँदै यो घिउ फल भन्ने नेपालमा मासियो।
भन्न हुँदैन भन्छ।
अब अहिले आयो। त्यसैले यसलाई चाहिँ जस्तो अब हामीले एभोकाडो एक अर्थमा यो अब नेपालीकरणै भइसक्यो, त यसलाई घिउ फल भनिदिएर यसलाई गाउँ गाउँतिर लाने चाहिँ जस्तो हामीले यहाँ सबैलाई दिएछ, बिरुवा दिएछ, सबैले रोप्दैछन्। अब यो 250 रुपियाँमा, 250मा त पोहोर हामीले 250मा बेचिदिएको, अहिलेलाई के रहेछ भनेर 250 घोषणा गरेको 2 घन्टामा त एउटा दानो पनि थिएन। मान्छे मलेखुबाट फोन गर्दै थिए कति बेलासम्म हुन्छ भन्दा। यसपालि चाहिँ एकैचोटि टिपेर तल कलेजका आँगनमा त्यो क्यारेटमा प्रदर्शन गरेर त्यहाँ चाहिँ त्यो मान्छेलाई लिएर यसपालि बेच्ने हो।
बल्ल सार्वजनिक
सुन्तला सबै यसपालिबाट बेच्न थाल्ने हो, अम्बा पनि बेच्ने हो यसपालिबाट। तर विद्यार्थी, हाम्रा परिवार, विद्यार्थीका बाबा भनौँ न, भनिरहेछन् त।
फेरि युवराज संग्रौला व्यापारी भयो भन्ला।
अब केही काम पाएन वकालत छोडेर खेती गर्न थालेछ भन्छन् फटाहरू।
अनि यसले तपाईँलाई नैराश्यता दिन्न?
देख्नुहुन्न मेरो यहाँ म कस्तो कस्तो छु।
गाली किन गर्छन् यहाँलाई? खास अलिअलि गाली पनि देख्छु कि
मलाई ए बाबा आरिस भएपछि गाली गर्ने हो। मैले कसैका सम्पत्ति खाइदिएको छैन, कसैको अंश मागेको छैन, कसैका श्रीमती लगाएको छैन, अनि किन गाली गर्ने?
सहकारी खाएको छैन
सहकारी खाएको छैन, मसँग लिनु छैन। तपाईँलाई म घोषणा गरिदिउँ, आज जाँदाखेरि त्यो नबिल ब्याङ्कमा गएर हेर्नु होला, मेरो जम्मा एउटा मात्रै खाता छ देशभरिमा, अरू छैन मेरो। त्यो खातामा मेरो अस्ति 2 लाख थियो, यो महिनाको तलब गयो होला 75,000, 2,75,000 होला, मेरो यति हो सम्पत्ति। त्यसैले मेरा परिवार, मेरा साथीहरू डराउँछन्, यदि युवराज संग्रौला बिरामी भइहाल्यो भने यसलाई मेडसिटी लान पनि सकिँदैन, अब नर्विकमा पनि जान सक्दैन। मैले औषधि उपचार गर्ने भने त मध्यपुर ठिमीको अस्पताल, वीर अस्पताल, अलि मुटु सुटु यताउता केही भयो भने के अरे भगवान कोइराला साथीहरू छन्, धुलीखेलको डाक्टर कोजु, अनि त्यसपछि रोशन राउत, उनीहरू कहाँ जाने हो।
गङ्गला।
म बाँच्न पर्छ भने जोगा हो, मर्न पर्छ भने ठिकै छ भनिदिन्छु उनीहरूले।
तर यो यहाँको कपालमा चाहिँ धेरै मान्छेले आपत्ति जनाएको डाक्टर साहब।
यो ढाका टोपी नै लाउँछु म।
हजुरले ढाका टोपी लाउनुहुन्थ्यो, कति राम्रो थियो,
तपाईँको मेरो यो साइनसको प्रब्लम छ, यो अहिले टोपी लायो भने पसिना आउँछ, अहिले आइरहेछ नि, यो पसिना आएर जब भित्र गइन्छ सेलाउँछ भित्र, त्यसपछि मलाई हाक्छ्यौँ आगको आइआयो, मेरो एलर्जी हो। त्यसैले अहिले जब यो लाउन थालेँ यो त हावा छिर्छ भित्र, ओके, यो बनाएको छ त्यही अनुसार टाउकोलाई मिल्ने गरी। यो हावा छिरेपछि टाउकोमा पसिना आउँदैन, मलाई हाच्छिउँ आउँदैन। म कहिले पनि अहिले बिरामी भएको छैन त्यो हाच्छिउँ आएर। अब जब कार्तिकतिरबाट यो चिसो सुरु हुन्छ अनि यो हुँदैन, यो चिसो छिर्छ भित्र अहिले, अनि फेरि यो म त्यही त 3 वर्षदेखि गरिरहेको छु।
यही निकालेर टोपी लाउने।
अब फेरि टोपी लायो, अनि फेरि तपाईँको माघ फागुनमा जब पसिना आउन थाल्छ फेरि चट्ट यो लायो।
पहिलोपटक यहाँको यो राखेपछि मैले अन्तर्वार्ता ल्याएँ, मान्छेहरूले आश्चर्य प्रकट गरेको थिएँ कि
यो डाक्टरले यो निकालेर फ्याँकौँ भन्ने खालको कुरो पनि गर्यो। मेरो आफ्नै डाक्टर साथी नेउपाने हुनुहुन्छ, यो एएनटीको, निकालौँ भन्ने खालको कुरो गरेर पोहोर निकाल्नलाई अपरेसन सपरेसन गर्ने तयारी थियो। फेरि उनले के भन्यो भने ननिकालौँ हौ डाक्टर साहब, यो फेरि निकाल्न फेरि आइदिन्छ, यो कतिचोटि निकाल्नु, बरु औषधि सौषधि यो एलर्जीको अरू दबाई। अनि यो अब यो ननिकाल्दाखेरि अब टोपी लाउनुपर्छ, अब यहाँभित्र एसी छ अहिले दुनियाँ ठाउँमा, त्यो एसी लाएर गयो अनि भित्र पसिना सुक्छ, सुकेपछि ए त्यहीँभित्रबाट हाच्छिउँ सुरु हुन्छ।
यो त दिगदार भयो नि त भन्दाखेरि यो कपाल लगाउनु त कपाल पाइन्छ, अब रोप्नुपर्छ। त्यो रोप्ने या रगताम्मै पारेर रोप्नु आवश्यक छैन। यो टोपी नि पाइन्छ भनेर त्यहीँ कसैले भन्यो, अनि यो टोपी नै हो, जति बेला निकाले पनि हुन्छ, यो स्वास्थ्यको कारणले हो।
भनेपछि यो स्वास्थ्यको कारणले गरेको।
अनि अर्को कुरो, यो कथित यो मेरा कुरा गर्नेले मेरो दिमाग हेर्ने हो कि मेरो टाउको हेर्ने हो? अर्काले जे गर्छ गर्छ नि, जुत्ता सेता लायो भन्ला भोलि। यो नेपालीको क्षुद्र प्रवृत्ति क्या। म बोल्दैछु बास, तपाईँले मेरो विचार हेर्ने, म त मेरा छोरीको बाउ, मेरी बुढीको लोग्ने, मेरा बाउको छोरो हुने, उसँग मेरो बायोलोजिकल नाता छ, उसँग मेरो नाता त ज्ञानको पो हो त, उसले मेरो ज्ञानसँग पो हेर्ने त। तपाईँले यो कपाल मेरो स्वास्नीलाई भन्न मिल्छ, मेरो स्वास्नीले भनेको छैन, मेरो छोरीले भन्न मिल्छ, मेरो छोरीले भनेको छैन, अनि अरूले किन यो कुरा गर्नु? त होइन, सुन्नुहोस् न, अब गर्नु त तपाईँले यो जुङ्गा यहीँ काट्दा हुन्थ्यो नि, मैले भन्दिनँ नि, तपाईँलाई मनपर्छ त तपाईँले यो राख्ने हो।
ल मैले पनि अब गर्दिनँ,
यो जुङ्गा यहीँ काटिदिए त हुन्थ्यो नि, यो तलसम्म किन ल्याएको
अलिकति फरक हो भनेर।
हो? अनि सिद्धियो त त्यो मैले कमेन्ट गर्ने होइन। अब उमेशलाई उसलाई त्यो जुङ्गा राख्दा उसलाई मजा लाग्छ भने त्यो उसको अधिकारको कुरो हो, मैले कुरा काट्ने होइन।
हस् डाक्टर साहब, अब म यो प्रश्न सोध्दिनँ।
ओके, त्यसैले यस्ता कुरा काट्नेहरू चाहिँ नि त्यो समाजका अर्का समस्या हुन् भन्छु म।
अब फेरि हजुरको एकदम गजबको यो बगैँचामा आइयो डाक्टर साहब,
अब बगैँचामा तपाईँलाई म यहाँ अर्को एउटा चाहिँ यो कन्स्ट्रक्सन भन्दा पनि धेरै पुरानो भयो, यसलाई रङसङ लगाउने।
के कन्स्ट्रक्सन हुँदै रहेछ यहाँ होइन? ओहो, यो त धेरै फलेछ त, यो त
यो हाम्रो यहाँ जाउँ हेर्नुहोस्, यो हाम्रो लोकल ज्यामिर हो।
अमिलो हुन्छ है डाक्टर साहब?
अमिलो यो साँधेर खाँदा पनि नखाने, यो के भन्छ विचित्रको ज्यामिर हो यो। यो छ नि, यो यहाँबाट हेर्नुहोस् त, यहाँबाट प्लान्ट गरेको यो हाम्रो लोकल सुन्तला हो ज्यामिरको रूपमा, हाँगामा।
हजुर, अब ज्यामिरमा सुन्तला। हजुर
अब यो सायद अर्कोचोटिबाट फल्छ, यसलाई एउटा दुईवटा हाँगा काट्नुपर्छ यसपालि।
हजुर,
यो चाहिँ सुन्तला हो हाम्रो, यो यहाँबाट प्लान्ट गरेको। यो चाहिँ जुनार हो, ऊ त्यो पाकिस्तानी सुन्तला हो। ओके, यो पाकिस्तानी सुन्तला चाहिँ यो दुईवटा। अब यो कस्तो फल्दो रहेछ हेरौँ। यो ज्यामिर हाम्रो लोकल गाउँले ज्यामिर हो। यसको योपल्ट बिउ राखेर बिरुवा बनाएर यसलाई व्यापक, किनभने यो एकदमै राम्रो चिज हो। यो मासियो अहिले छैन। अब यसपालि यो नभ्याइने भएको हुनाले हामीले केयर गरेनौँ।
यो त देखि नै छोड्यो।
अब यहाँ हेर्नुहोस्, यो सम्भव छ? यहाँ ढुकुरले भर्खर बच्चा बनाएर लग्यो।
ओहो,
यो
यति यति होचो ठाउँ,
हामी यहीँ बस्छौँ, ढुकुर आएर चारो खुवाएर जान्छ। यो मान्छेले केही पनि गर्दैनन् भने उसलाई थाहा छ,
कसले के गर्छ भन्ने उसले राम्रोसँग बुझेको छ होइन?
बुझेछ। यहाँ विद्यार्थीलाई हामीले भन्ने त्यही हो, यहाँ हल्ला नगर, यो तिम्रो हल्ला गर्ने ठाउँ होइन। यो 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 धेर भयो, यो अस्ति निकाल्ला भन्दा बढी भयो।
फालिदिनु भयो डाक्टर साहबले, मनै दुख्ने गरी फालिदिनु भयो।
यो हेर्नुहोस् न, यहाँ हेर्नुहोस् त, यो यसरी भएपछि अनि यो मर्छ के, बिग्रिन्छ।
तल खुर्सानी पनि रातै पाकेछ डाक्टर साहब। ओहो,
त्यसैले यो एउटा हाँगामा एक दाना राख्ने हो,
डाक्टर साहब यहाँ आउनु भने ध्वस्तै पारिदिनु हुँदो रहेछ। डाक्टर साहब आउनु भन्दै सुन्तला जुनार त ध्वस्तै हुँदो रहेछ।
यो नगरी हुँदै हुँदैन। यसमा पोहोर कति थियो? यसमा तपाईँको यो बोटमा करिब करिब यो पोहोर अति ज्यादा फल्यो, यति फल्यो कि यति फल्यो कि त्यो यहाँ सबै टेका लाएर राखेको थिएँ, यसपालि नटिपौँ ल कति हुँदो रहेछ भनेर, तर ठुला भएनन्।
योबाट फलेन यो।
खाँदा एकदम मिठो छ। यसको बोक्रा बाक्लो हुन्छ, यो चाहिँ काटेर खाने हो कि। अनि यसपालि चाहिँ त्यो पछिसम्म राखिदिएपछि बिरुवाहरू फल्दैन क्या। उसको त्यो पहिलाको फल र पछिल्लो फुलको बिचमा ग्याप हुन्छ एउटा सिजन, त्यो समयमा त्यसको फलहरू टिप्दिएन भने अर्कोचोटि फल्दैन। यो अहिले पुरानो बिल्डिङ भयो यो, यसलाई चाहिँ अलिकति भित्र रङसङ लगाएर रेनोभेसन,
यहाँको एउटा विशेषता यो यहाँले बनाउनु भएको बिल्डिङमा जाडो महिनामा पनि तातो हुने, गर्मीमा गर्मी नहुने यस्तो तरिकाले बनाउनु भएको छ होइन डाक्टर साहब?
जाडो हुँदैन, गर्मीमा गर्मी हुँदैन। यो चाहिँ अलिकति पनि केही फरक पर्दैन। जस्तो अहिले यहाँ विद्यार्थीहरू बसेका छन्, यो यहाँ 3जना बस्छन्।
हामी त एक रात सुतेका छौँ यहाँ।
यहाँ चाहिँ जाडो पनि हुँदैन, गर्मी पनि हुँदैन। यो भयो निकै भयो, यो 8-9 वर्ष भयो। अब एकपल्ट अहिले सबै रेनोभेट गर्दैछौँ, यसको झ्याल ढोका इत्यादि रबड अनि त्यो सबै लगाएर उ गरिरहेको छौँ। अमला फले यसपालिबाट टन्नै हेर्नुहोस्
अमला
यो यसको यो आँपलाई रोग लागेको छ, यो आँपलाई यसपालि काटिदिने हो।
यहाँ
यो उता आँप धेरै छ, यो यतापट्टि आँप राम्रो छैन, हेर्नुहोस् न खजुङ खुजुङ भएको छ। यो पनि जमिन एकदम खतम ठाउँ, यो पनि यहाँ त तल पत्थर बाहेक केही छैन, त्यही कारण यो यहाँ बनाएको हो। यो गरेर यसलाई अलिकति यता तानेर टेका लगाइदिएपछि यहाँ अमला राम्रो हुन्छ, यसलाई यसपालि सिद्ध्याइदिने हो।
अमलाको अब खाने सिजन हो।
लप्सी टनाटन फल्या छ।
ए सुन्तला यस्तो फलेको छ यता,
हेर्नुहोस् अब यो सुन्तला, यो धेरै भयो, अब यो
यो पनि धेरै भयो डाक्टर साहब। हजुरको सिद्धान्त अनुसार यो धेरै भयो।
धेरै भयो। अस्ति नै करिब 6-7 किलो त अस्ति टिपेर फ्याँक्या हो, फेरि पनि धेरै छ। अब शुक्लाल दाई यसलाई पनि अलिअलि टिपौँ, यसलाई पनि यो सानो सानो जति टिपिदिउँ। यो सानो सानो यो तलको यस्तो राखेर काम छैन के। अनि टन्न फलेपछि बिउ राख्नुपर्छ कि यसपालि अलिकति बढी।
यो 60-70 बिउ छ सर।
अनि त्यसलाई त्यो एउटा टेको ल्याएर यहाँ राखिदिनु भएन भने यो दाना बढ्दैन। यहाँ हेर्नुहोस् त, म तपाईँहरूलाई सिकाइरहेको छु, यहाँ आउनुहोस् न, म तपाईँलाई बताउँछु। उतापट्टिका हाँगामा त्यत्रा त्यत्रा भए, यहाँ किन साना भए भन्दाखेरि यो टेका नभएर, किनभने यो बढी भएर अब यो भाँचिन्छ होइन।
ठेगाना भयो।
अब यसलाई राखिदिएपछि फेरि त्यो हाँगाले जब आड पाउँछ अनि आफै ठुला भएर गइहाल्छन् क्या। यो बिरुवाको हो, बिरुवाले जति सोध्छ नि तपाईँ हामी त्यति सोध्दैनौँ। बिरुवाको मनोविज्ञान त्यस्तो हुन्छ, भयङ्कर सोध्छ बिरुवाले। अनि यसलाई धेर भयो भने आफै झारिदिन्छ। तपाईँले यो टिप दिनु भएन भने एक दुई दिनमा पहेँला भएर आफै खसालिदिन्छ। यो त विचित्रको चिज हो, बिरुवा जति बुद्धिमानी कोही पनि छैन। तपाईँलाई यो बताउँछु पहिला के बनाएको, अनि त्यसपछि यो चिउरीको बिरुवा हो यो।
हजुर चिउरी।
यता पनि सुन्तला छन्, उता पनि टन्नै छन् सुन्तला। सुन्तला धेरै नदेखाउँ।
ए हो
यो लिची यसपालिबाट टन्नै फल्यो, यसपालिबाट खाइयो
हजुर। यसपालि कुखुरा चाहिँ खेद्न पाइएन डाक्टर।
होइन, यसपालि कुखुरा खाइसक्यो, अब माउहरू मात्रै छन्। यहाँ एउटा अम्मा छ, यो विचित्रको अम्मा छ, यो भर्खर फल्दैछ। यो चाहिँ नुनिलो भन्नाले पुरै नुन खाए जस्तो छैन, तर त्यो अलिअलि यहाँ देखाउँछु तपाईँलाई। यो कञ्चनजङ्घातिर भयो, अनि यो माउन्ट एभरेस्ट हो।
हजुर। ए नेपालको हिम श्रृङ्खला,
यहाँबाट तपाईँको टोटल यो उहाँ मानसरोवरसम्म, उहाँ पश्चिमसम्म छ, ऊ त्यो माछापुच्छ्रे भयो। अनि यो बस्तीहरू यहाँ छ
यो ग्रामीण जनजीवन
होइन, यी कलेज यहाँ छ, यहाँ यी यहाँ छ यी कलेज। यो हिमालको यो उसमा त्यो माउन्ट एभरेस्ट भयो, त्यसको तल यहाँ यो चाहिँ एकजना ललित कला क्याम्पसको टिचरले,
काखमा। मैले कसले हो डाक्टर साहब? मैले ललित कलै पढेँ हो नि।
ललित कला क्याम्पसको एकजना नाम बिर्सेँ अहिले, एकजना सिकुटे सिकुटे टिचर, उनले आएर 5 दिन बसेर बनाएको यो
ए ललित कला मसँग पनि जोडिन्छ।
राम्रो बनाएको छ नि, हेर्नु न।
ललित कलाको हाम्रो त्यहाँको क्याम्पस चिफसँग डाक्टर साहबलाई अस्ति मैले नगरकोटको एउटा उमा देखाएको थिएँ, क्याम्पस चिफहरूको उमा, हाम्रो रमेश पोखरेल।
यही हो,
यही हो त्यो
यही हो,
डाक्टर रमेश पोखरेल,
यहीँ गरे हो।
फोटो राख्नुभएको थियो उहाँले।
यसपालि 57जनाको 57जनाको हामी विश्वविद्यालय अनुदान आयोगलाई दिन थालेछौँ।
ए त्यो यही हो? हो।
विश्वविद्यालय अनुदान आयोगलाई दिन थालेछौँ के, अरूलाई दिँदैनौँ।
ए अघि भन्नुभएको।
म प्रसुना उप्रेती, भर्खरै काठमाडौँ स्कुल अफ लमा इनरोल भएको विद्यार्थी।
अनि यो काठमाडौँ स्कुल अफ ल केएसएलको यो आवासीय भवनमा के का लागि आउनुभयो यहाँ?
हामी चाहिँ यहाँ खासमा सिक्नलाई आएको, एउटा असल लयर बन्नलाई चाहिँ के कस्तो बानी व्यवहारहरू हामीले पालना गर्नुपर्छ, कस्तो रुल्सहरू फलो गर्नुपर्छ, अनि हामीलाई चाहिँ मेन चाहिँ डिसिप्लिन सिकाउन यहाँ ल्याइएको हो। त्यो चाहिँ हामीलाई सुरुको दिनदेखि नै यहाँ पस्न साथ नै सिकाइएको थियो।
यहाँ त केएसएलमै पढ्नुहुन्थ्यो भक्तपुरमै, अनि यहाँ किन आउनुभएको त यति टाढा?
अनि भर्खर इनरोल भएको हो। अब यहाँ प्रकृतिसँग नजिकै बसेर पढ्नमा र भक्तपुरको क्याम्पसमा पढ्न यहाँ अब गाउँ घर होइन सबै वातावरण बुझेर पढ्नुमा धेरै फरक छ, त्यही भएर
के फरक पाउनुभयो त्यहाँभन्दा यहाँ?
यहाँ आएर जे पढिन्छ बुझिन्छ त्यो चाहिँ एउटा कक्षा कोठामा बसेर बुझिँदैन। यहाँ अब हामी पढ्छौँ अनि त्यसपछि निस्किन्छौँ, यहाँबाट डाँडा भ्याली देखिन्छ, त्यसपछि गाउँ देखिन्छ।
ए पढ्ने मात्रै होइन, यहाँहरूलाई
हामीलाई गाउँ डुलाउनुहुन्छ, हामीलाई गाउँमा गएर घर घरमा गएर के कस्तो अवस्था छ घर घरमा यहाँ हजुर सबै जीवनहरू प्रत्यक्ष रूपमा देख्न पाइन्छ।
ग्रामीण जीवन पनि बुझ्नुभयो यहाँहरूले।
चराचुरुङ्गी अनि जनावरहरूसँग पनि नजिकै बसेर पढ्न पाउँदा चाहिँ साह्रै आनन्द लाग्छ।
यहाँको वातावरण कस्तो लागिरहेछ? जस्तो हामीलाई त बडो गजब लाग्यो, यहाँहरूलाई कस्तो लाग्छ?
एकदम रमणीय छ, एकदम राम्रो छ। पढ्नलाई सधैँ यहीँ बसेर पढ्न पाए हुन्थ्यो जस्तो खालको वातावरण छ।
कति दिन भयो यहाँ आउनुभएको चाहिँ?
म आएको आज 3 दिन भयो।
3 दिनमा के फरक पाउनुभयो उहाँभन्दा यहाँ के सिक्नुभयो?
यहाँ चाहिँ मैले मेन सिकेको भने डिसिप्लिन हो। अब हामीले चाहिँ अब हामी खाना खाने ठाउँमा नि हजुर जानुभयो भने कसैले बोलेको सुन्नु हुँदैन, हलमा नि कसैले साइड टक गरेर सुन्नु हुँदैन। हाम्रो चाहिँ मेन कोर डिसिप्लिन।
तर विद्यार्थी भन्दा बित्तिकै त हामी चकचके हल्ला गर्ने रूपमा चिन्छौँ नि त। यहाँ कडा छ अनुशासन, सरहरू कडा हुनुहुन्छ
केएसएलमा चाहिँ त्यस्तो छैन। केएसएलको विद्यार्थी भन्ने बित्तिकै चाहिँ डिसिप्लिनले नै चिनिन्छ र सरको मेन उद्देश्य नै त्यही हो, डिसिप्लिनले नै अब हामीलाई अगाडि बढाउने। सो त्यही नै हामीले हामीमा नि त्यो इन्स्टिल गर्न खोजिरहेको छौँ।
भनेपछि यो देशले चाँडै असल वकिलहरू पाउँदैछ होइन?
हजुर, निर्धक्क छ।
ल धन्यवाद।
मेरो नाम दीक्षा चापागाई।
यहाँ चाहिँ किन आउनुभयो?
यहाँ चाहिँ म बिएएलएलबी ल पढ्न आएको फर्स्ट इयरमा।
केएसएलमा पढ्नुहुन्छ होइन?
केएसएलमा।
तर यो आवासीय भवनमा चाहिँ के फरक छ? उता केएसएलको तपाईँहरूले पढ्ने ठाउँ र यहाँ चाहिँ के फरक छ त्यस्तो?
KSL Kathmandu school of law त हाम्रो सूर्यविनायक 4मा छ। यहाँ चाहिँ अहिले हामी रेसिडेन्टल हाउस क्याम्पसमा आएको छौँ कलेजको। अनि यहाँ चाहिँ लाइक हामीलाई अब सुरुमै बिएलएलबीमा छिर्ने बित्तिकै हामी साइन्स, म्यानेजमेन्ट हरेक ब्याकग्राउन्डबाट फ्याकल्टीबाट आएका छौँ नि त। अनि सुरुमै हामीलाई लको बेसिक कुराहरू यहाँहरूले हामीलाई पढाउनुहुन्छ। अहिले यहाँ चाहिँ बेसिक कुराहरू पढाइरहनु भएको छ। अनि अलिक डेप्थमै गएर पनि अलिअलि कुराहरू भन्नुहुन्छ। अनि अब हामी साइन्सको ब्याकग्राउन्डलाई त ल भनेको त ठ्याक्कै थाहा हुँदैन नि त। अनि यहाँहरूले चाहिँ सुरु डिरेक्ट इन्टु मेन कोर्स भन्दा पनि रिफरेन्स लगेर अहिले यहाँ रेसिडेन्टलमा आएर रिफरेन्स पढाउँदै।
यहाँ चाहिँ पढाउने शिक्षकहरूको बिहेभियर, पढाउने तरिका कस्तो छ यहाँहरूले?
एकदमै युनिक, एकदमै राम्रो छ।
उहाँहरूकै अगाडि भएर भन्नुभयो कि कति मन नपरेको कुरा पनि त हुनसक्छ, मजाले भन्न सक्नुहुन्छ।
त्यस्तो मन नपरेको भन्ने त केही पनि छैन। यस्तो फ्रेन्डली इन्भाइरोमेन्टमा यस्तो राम्रोसँग पढाइसिन्छ, लाइक प्र्याक्टिकल थ्रु पढाइसकेको छ होइन, एकदमै बेस्ट। मलाई त एकदमै एकदमै बेस्ट लाग्यो यहाँको चाहिँ।
कुनै गुनासो छ?
कुनै पनि गुनासो छैन आजसम्म। लाइक
यहाँ अनुशासन अत्यन्तै कडा छ भन्ने सुन्छ नि। मोबाइलहरू पनि उहाँहरूले नियन्त्रणमा लिएर राखिदिएर यहाँहरूको घरमा सम्पर्क गर्ने अप्ठ्यारो, मोबाइल खेलाउनै, टिकटक चलाउनै गाह्रो, फेसबुक चलाउनै गाह्रो, सामाजिक सञ्जालबाट विच्छेद हुनुपर्ने अवस्था छ अरे हो।
त्यो अब एउटा विद्यार्थी भइसकेपछि, कानुनको विद्यार्थी भइसकेपछि त्यो हामीले सिक्नुपर्ने कुरा हो। मोबाइलमा मात्रै जतिखेर पनि लाग्नुभन्दा बाहिरी इन्भाइरोमेन्टमा बसेर साथीहरूसँग कोलाबोरेसन गरेर सिक्नुपर्ने कुराहरू धेरै हुन्छ। अनि एकदमै राम्रो, मलाई त एकदमै ठिक लाग्यो।
माहौल कस्तो छ? पारिवारिक छ
एकदमै पारिवारिक छ, एकदम फ्यामिली इन्भाइरोमेन्ट छ। सरहरू पनि लाइक गार्जियन जस्तै बिहेभ गर्सिन्छ। त्यस्तो एकदम स्टुडेन्ट टिचर र स्टुडेन्टको लर्निङ कोअपरेसन चाहिँ एकदमै राम्रो।
कुनै गुनासो?
कुनै पनि गुनासो छैन सर।
मेरो नाम राधेश्याम दास, म चाहिँ मधेसबाट आएको यहाँ केएसएलमा ल पढ्नलाई।
हजुर, मधेसी समुदायबाट ल पढ्नलाई कतिको सहज छ? कति के कारण ल नै रोज्नुभयो यहाँले? कानुन मधेसमा पढ्ने, मधेसमा जन्मिएकाहरू प्रायः इन्जिनियर, डक्टर, दहेजसँग जोड्ने हुन्छ नि, त्यो त त्यतातिर पढे जस्तो लाग्थ्यो। यहाँले चाहिँ कानुन रोज्नु भएछ किन?
हजुर, हजुरले भन्नुभएको एकदमै ठिक कुरो हो। तर म चाहिँ किन कानुन रोजेँ भन्नाले तराईमा चाहिँ धेरै डिस्क्रिमिनेसन हुन्छ।
तपाईँ आफै पनि शिकार हो?
हजुर, म आफै शिकार भएको। अब त्यस्तो मलाई चाहिँ के भएको थियो भन्नाले अब तराईमा चाहिँ भोज हुन्छ होइन, भोजमा चाहिँ के भएको थियो भने म आफ्नो हजुरबासँग भोज खान गएको थिएँ। अनि भोज खान जाँदाखेरि म हजुरबासँग बसेको थिएँ। अब पस्किने जुन व्यक्ति हुन्छ नि त, उहाँलाई हाम्रो तराईमा बारिक भन्ने गरिन्छ। त्यो उहाँको बर्तनमा छुइदिँदाखेरि होइन, अब हात मिस्टेकली लाग्दाखेरि हजुरबाले नै हानिदिनु भएको थियो। त्यही भएर अब हजुरबाले अब छुँदाखेरि हानिदिनु भयो भने अब कसैको हजुरबाले हानेपछि
छोयो भनेर तपाईँको हजुरबाले भोज खान गएको कुटाइ खानु पर्यो।
हजुर, अब त्यसरी आफ्नो हजुरबाले कसले कुटाइ खाएको देख्न सकिन्छ। त्यस्तो हुँदाखेरि मलाई नि रिस उठाएको थियो। मैले उहाँलाई नि जो हान्नुभयो मेरो हजुरबाले, उहाँलाई मैले हानेको। अनि हान्दाखेरि मलाई केही दिन, एक दिन जति 24 घन्टा जति थुन्नु भएको थियो।
थुन्नुभयो,
धेरै नै डिस्क्रिमिनेसन छ त्यहाँ। अब दलित परिवार भएर अरू चाहिँ त्यसपछि के हुन्छ भन्नाले अब हेरासमेन्टको केस जस्तो रेपको केस हुन्छ, सानो जातहरूको केस हुन्छ भने चाहिँ पञ्चायत जस्तो सिस्टम गरेर होइन त्यहाँ चाहिँ मिलाउन खोजिरहेको हुन्छ। चाहिँ त्यहीँ अब ठुलो जातको हुँदाखेरि अगाडि बढिन्छ, तर जसको त्यहाँ पावर छ त्यसले चाहिँ राज गर्ने गरिन्छ, त्यस्तो देखिन्छ।
त्यही भएर कानुन पढ्न आउनुभयो त्यसको विरुद्ध लड्न?
हजुर हजुर।
केएसएल नै किन यहाँको रोजाइमा?
केएसएल म चाहिँ किन आएको यहाँ भन्नाले पढ्न त अब तराई पनि पढ्न सकिन्छ, तर म +2 चाहिँ यहाँ खोबाट गरेँ। तर केएसएलमा चाहिँ मेरो चाहिँ एउटा सिनियर दाइ हुनुहुन्छ, रुजित काफ्ले दाइ। म चाहिँ खोपो पढ्दाखेरि उहाँ चाहिँ मलाई भेट गर्नु थियो। उहाँ चाहिँ यहाँ इन्ट्रान्स हुनु धेरै राम्रो छ भाइ, यहाँ आऊ, तिमी तराईबाट हो, तिमीलाई राम्रो हुन्छ। अनि यहाँ ओरिएन्टेसन क्लासहरू सबै कुरो लिएको, सबै कुरो राम्रै भयो। तर यहाँ आएपछि अब रेसिडेन्सियल आएपछि मलाई अत्यन्त नै खुसी लाग्यो। यहाँ चाहिँ
यहाँ त छुवाछुत छैन नि केही, यहाँ सबैसँग सँगै बसेर खान पाउनुभएको छ?
यहाँ केही छुवाछुत छैन। यहाँको टिचरहरूलाई भन्नुपर्दाखेरि अत्यन्तै फ्यामिली मेम्बर जस्तो, आफ्नै आमा बुवा जस्तो बिहेभ गर्नुहुन्छ। डिसिप्लिनको मामलामा पनि एकदम राम्रो हुनुहुन्छ। अब हजुर चाहिँ
चाहिने भन्दा अलिक बढी कडा हुनुहुन्छ अरे हो?
होइन, अब के हुन्छ भन्नाले कि हामी चाहिँ पहिला स्कुलबाट आएको हुन्छ होइन, हाम्रो चाहिँ अब म चाहिँ अहिले 20 वर्षको, अब पहिला चाहिँ मैले के के सिकेको छु त्यसको एनालाइसिस त पहिला गर्नु पऱ्यो। अब युनिभर्सिटीमा गइरहेछौँ, युनिभर्सिटीमा कसरी पढ्नुपर्ने हो, पहिला चाहिँ यसो सुगार आइडा जस्तो घोकियो आयो त्यति कुरो।
तर यहाँ चाहिँ हामीलाई आफूले रिसर्च गर्नुपर्ने कुरो हुन्छ, हामीले एउटा दक्ष जनशक्तिको रूपमा प्रतिनिधित्व गर्नुपर्ने हुन्छ। त्यही भएर यहाँको मलाई पढाइ र रिसर्च वर्क पनि खतरा गराउनुहुन्छ यहाँ, सब कुरो मलाई यहाँको राम्रो लागेको छ।
वातावरण ठिक छ, खुसी हुनुहुन्छ?
एकदम हजुर।
कति बसाइ छ अब, कति दिन बस्नुहुन्छ यहाँ आवासीयमा?
हाम्रो चाहिँ 9 दिनको छ, 8 रात 9 दिनको, आज चाहिँ 3 दिन बितेको छ।
हस्, यहाँलाई हार्दिक धन्यवाद छ।
धन्यवाद सर।